Hello guys, welcome the back the welcome and स्वागत छ तपाईँलाई मेरो एउटा फन्नी भिडियोमा। आजको भिडियोमा म तपाईँहरूलाई जति सक्दो हँसाउने प्रयास गर्छु होइन। सो त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र बिचमा स्किप नगर्नुहोला। सुरुमा त एउटा जोक्स भन्दा पनि बिहानको मेरो रियल लाइफको घटना कि आजै बिहानको कुरो होइन। बिहान टक्क उठेर चिया पकाएँ होइन। अब म सधैँ 8-9 बजीसम्म घामले नपोल्नेसम्म नउठ्ने मान्छे आज चाहिँ अलिक 6 बजीतिर उठेँ होइन। उठेर चाहिँ टक्क होइन हातमुख धोएर चाहिँ पुरा होइन चिया पकाएँ कि मैले कालो चिया पकाएँ होइन। यस्तो खानु पऱ्यो होइन भनेर यसो छान्ने कुरा खोजेँ त छान्ने कुरा कतै भेटिनँ होइन। कति खोजेँ कतै भेटिनँ। टक्क मेरो दिमाग आएको ठ्याक्क होइन, टक्क मास्क लगाएँ, चिया खाइदिएँ होइन। म बुद्धिमानी पहिल्यैदेखि, बच्चैदेखि म बुद्धिमानी होइन, तर कहिल्यै घमण्ड गरिनँ कि यस्तो दिमाग मसँग पहिल्यैदेखि आउँथ्यो होइन। तर मैले कहिल्यै पनि होइन, कहिले त्यो नि हुने मान्छे ठुलो मान्छेहरूको हुने बिराको चिल्लो पात होइन, त्यस्तो घमण्ड कहिल्यै गरेन होइन। र तपाईँहरूलाई मैले अब मेरो सिलसिलातिर लैजान्छु होइन। फिलिङ्समा बुझ्नु है, अलिक फिलिङ्समा आएर कुरा सुन्नु होला। मेरो यो सास बन्द गरेर तिम्रो नजिक जाउँ, मेरो यो सास बन्द गरेर तिम्रो नजिक जाउँ अनि तिमीलाई छौँ अनि तिमीलाई छोएर खुसी हुँ। मेरो सास बन्द गरेर तिम्रो नजिक जानु र तिमीलाई छुनु अनि तिमीलाई छोएर खुसी हुनु, यस्तै नै कपर्दी भनिन्छ गाइज होइन। कपर्दी खतरनाक गेम हो कि बहुत मजा आउँछ कि होइन। यसो सास हुतुतु भन्दै गएर सास नफेरिकन गएर साथीलाई छोएर होइन कम्ता खुसी हुन्छ होइन। अब म नि बहुत खुसी हुन्छु कि अस्ति खेलेको होइन, बहुत खुसी लाग्यो होइन। त्यस्तै गरी होइन अनि म होइन छुप छुपके होइन लुकी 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 तिम्रो नजिक जाउँ, तिम्रो नजिक गएर तिम्रो नजिकै बसौँ, न तिमीसँग बोलौँ न तिमीलाई छौँ चलाउँ, बस तिम्रो आँखामा सुन्तलाको बोक्रा निचरेर भाग्न पाऊँ। बहुत खुसी लाग्छ कि त्यसो हुँदाखेरि पनि, बहुत के होइन लास्टै खुसी लाग्छ कि त्यो हुँदैन होइन। टक्क नजिक गएर होइन आँखामा सुन्तलाको त्यो छिर्के पारेर हाल्न कम फेमस गेम हो नि बच्चाको होइन। हामी बच्चा बेला हुँदाखेरि, आजकलको बच्चा त गेम मोबाइलमा हुन्छ। र आज तपाईँहरूलाई मैले दुनियाँमा एकदम फेक आइडियाहरू जो मान्छेहरूले हामीलाई दिन्थे होइन, त्यो मलाई चाहिँ आज बिल्कुल म त्यसको प्रुफसहित लिएर आएको छु होइन। हामीलाई सानादेखि हामीलाई भन्थ्यो कि घरैदेखि दुध खायो भने त शरीरको वृद्धि विकास हुन्छ, दुध खा दुध खा भने होइन पुरा यस्तो यस्तोमा लाइन दुध खाइयो होइन। तर साँच्चै यदि दुध खाएर शरीरको विकास हुने भए बिरालो त बाघ जत्रो हुनुपर्ने होइन र हात्ती जत्रो हुनुपर्ने होइन र संसारको सबैभन्दा ठुलो जनावर बिरालो हुनुपर्ने हो। खै त यो त फेक भयो नि। र अर्को छ, वाकिङ गरेपछि मोटोपन घट्छ अरे। उसो भए हात्ती किन मोटो छ त? हात्ती किन मोटो भयो त? हात्ती त हिँड्छ त होइन, वाकिङ गरिरहेको हुन्छ त, किन दुब्ला होइन हात्ती? यो पनि फेक, पुरा फेक। त्यस्तै गरी पौडी खेल्यो भने त स्लिम भइन्छ अरे। ओहो हो है, पौडी खेल्दा त स्लिम भइन्छ अरे। त व्हेल माछा किन स्लिम छैन त नि? किन? त्यो त पुरा काँडा मात्रै हुनुपर्ने होइन र पुरा होइन यस्तो के कङ्काल जस्तो हुन्छ नि डाइनोसरको चित्र जस्तो लखर लखर कति पौडी खेले हुन्छ त खै त। त्यस्तो यस्तो यो झुट हामीलाई सिकाइयो कि बचपनदेखि हामीलाई यस्तो सिकाइयो है, हामीले पनि सिकियो होइन, बुझियो होला जस्तो लागेर होइन। तर आखिरमा आएर चाहिँ अहिले आएर थाहा भयो यो त होइन, यो कुरो पत्ता लाग्नै छोड्यो। र म आजसम्म किन सिङ्गल भएँ भनेर चाहिँ आज म गुगललाई चाहिँ सोध्न गइरहेको छु होइन गाइज। हेरौँ गुगलबाट के आवाज आउँछ, म गुगललाई सोध्छु भने त। Hello Google, why I am single, please answer me. हुँदैछ है त्यहाँ लिसनिङ हुँदैछ।
Just open your front camera, then you can understand why you are single. So guys, गुगलले नि हेप्यो, अनुहारै नै दोष दियो सबैले होइन। गुगल यो अनुहारमा गुगलले नि आज आएर अनुहारै नराम्रो रहेछ भन्यो। हुन त कुरो सही हो, ठिकै छ। मुटुमा ढुङ्गा खाएर बाँच्नुपर्छ भन्छन् नारायण गोपालले। यस्तै छ, ठिक छ गाइज, आजलाई यति नै। बाँकी कुरा भोलिको अरू पछिल्लो भिडियोमा गरौँ भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्ते।